ल, अहिले चाहिँ हामी यहाँनिर कैलाशपुरी दर्शन गर्न आउँदै हुनुहुन्छ भान्जीहरू। टन्ना मासु र भात खाएर। यतापट्टि वरिपरिको यस्तो छ फिचर। यो परको चाहिँ यो मानव आश्रम सेवा रहेछ यहाँ। मानव आश्रम सेवा फिचर वरिपरि छ। यहाँ भयङ्कर मेला लाग्ने रहेछ, फेरि रमाइलो ठाउँ रहेछ। म, छोरी र सन्तोषी बाइकमा आयौँ तिनजना। अरू भान्जीहरू र मेरो बुढी चाहिँ टेम्पोमा। जङ्गलहरू यस्तो राम्रो छ।
अनि कहाँबाट हेर्ने? यताबाट हेर्ने हेर्दा।
ए, यहाँ खुट्टा टेक्ने ठाउँ थिएन है त्यहाँनिर। त्यहाँ बसेर आमामा त्यहाँ बसेर त्यस्तै फेरि यहाँ बसेर त्यस्तै।
अब यसलाई पनि सरसफाइ गर्ने मान्छे दुइटा चाहिन्छ हो कि होइन? अनि चाहिँ राम्रो हुन्छ।
दुइटा चाहियो नि, म जस्तो दुईजना भए पो हुन्छ त। त्यो घुर्कौलीको दाजुभाइ र म भएको भए चाहिँ यो चाहिँ पात झर्नु
लिनु क्या त एकचोटि फोटो आउँछ होइन, एक्स आर्मी भनेर यहाँ बडाल कुराल गर्ने।
हामी जस्तो भए पो यहाँ सरसफाइ हुन्छ। त्यो आउने खतराको आउने, अब बाटोमा त बडालीलाई दिएर के मतलब?
कम चाहन्छ यो अलि सफा भने कम राम्रो हुन्छ त।
हामी त्यो ट्याक्क धेरै
अहिले नि रमाइलो छ।
छोडे गोलो गोलो भनेपछि मन परेको यो चाहिँ किन कामको, यो के बनाएको यो माउरी पाल्ने जस्तो।
व्यवस्थित गर्नु पऱ्यो क्या। बनाएर संरचना गर्नु नसकेपछि के बनाएको अर्थ लगायो हो कि भन्नु न।
सबै टुटी फुटिसकेछ
म त एउटा पसल राख्ने बनाएको होला भनेको त होइन रहेछ त।
बस्ने ठाउँ बनायो 5 करोडको बजेट।
कतै बस्नु त।
ए, 5 करोडले बनायो सबै?
अब यता माथि काता ऊ बनाउँछ अरे त, के अरे
हजुर, 5 करोडको।
ए।
झोलुङ्गे पुल के अरे
ओ, यो बनाउँदैछ अरे त के?
झोलुङ्गे पुल होइन के भन्छ नि त्यो यस्तो भ्यू टावर बनाउने अनि त्यो।
भ्यू टावर के, भ्यू टावर चाहिँ बनाउने भने कहाँ हो?
ए, कहाँ हेरे हो भ्यू टावर साँच्चै?
खै भ्यू टावर उयो टुप्पा हो कि त्यो टुप्पा थाहा भएन, तर यस्तै चुच्चोमा छ।
भ्यू टावर उनीहरूले बनाइहाल्यो भने म यहाँ फेरि
त्यहाँबाट उता फेरि मर्निङ सबै देखिन्छ नि त्यो भ्यू टावर बनायो भने त्यहाँबाट सर्लकै।
हो।